लसो नमस्ते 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 सबैजनालाई। आज भोलि चाहिँ हाम्रो असार यसरी चलिरहेको छ गाइज। त्यो ठाउँ चाहिँ हाम्रो कोली डाँडा भन्ने ठाउँमा रोपाइँ चल्दैछ। हाम्रो गाउँतिर यस्तो भएको छ है अहिले। आज भोलि यस्तो रोपाइँ चलिरहेको छ। रोपारहरूले भट्टाभर रोप्दैछन्। ठुलो गरामा आइपुगेको छ। यहाँ गोरु जोत्ने हाम्रो मामाले गोरु जोत्दै हुनुहुन्छ। हामी चाहिँ अब भौसी गर्ने क्रममा छौँ। हामी भौसी गरेर सकाएर हुलो दिएर अब माथितिर बसिरहेको छु। हामी रोपरहरू चाहिँ टाभर रोप्दैछ। मामाले हाम्रो मामा श्रीले जोतेर माथि फाइनल गरामा लास्ट गरामा आइपुगिसकेको छ। थोरै बाँकी छ यहाँ। हामी त्यसपछि करिब करिब आजको रोपाइँ चाहिँ सकिन्छ। ल यस्तो छ दामी हाम्रो गाउँहरू। यो दस मौसम बादल चाहिँ लागेको छ, सफा छ, पानी चाहिँ परेको छैन। यसरी चल्दैछ। यो असारको 23 गतेको दिन चाहिँ हामी कोली डाँडा भन्ने ठाउँमा रोपेको छ। हाम्रो लाठे अहिले यता भौसी गर्दैछ, म पनि हो। र अब चाहिँ भौसी पनि यो गरा तुरेपछि जम्मा एक गरा माथिको सिरानीको एक गरा मात्रै बाँकी छ। यो ठुलो गरा बिच गरामा आइपुग्यो। यो चाहिँ म रातो क्याप लगाउने चाहिँ मै हो। मेरो यहाँ भौसी साथीहरू छन्, साना साना बाबाहरू भौसी गर्न सिक्दैछन् र सँगसँगै भौसी गरिरहेको छ। गराहरू पनि ठुल्ठुलो लामो लामो छ। अब एकछिनपछि खाजा खाइन्छ होला। क्या दामी सम्म बनाइराखेको छ। भौसी गरेर सम्म भइसक्यो अवस्था।
खोइ गीत गाएको भन्नु फेरि।
यति लामै हालिसक्यो बरु तपाईँले बिहानदेखि बेलुकासम्म बनाएर हाल्नु भइहाल्छ।
कपिल यस्तोमा आइज अलि भन बोलाउँछ।
बिहानदेखि बेलुकासम्म भनेको त्यस्तो होइन कि बिहान उठ्ने
मलाई त अलि राम्रोसँग आउँदैन।
यहाँको 14-12सम्म पुगेको थियो। यहाँको भौसे गरेको बिराजहरू रोपेको बाँझी लगाएकोहरू।
जानको त
कुन खान ल्यायो कि
भात खानलाई उस जस्तो रहेछ।
ठुलो त अनि कहाँ पो हुने त।
खै त्यो पनि तातो त्यति लामो रहेछ फेरि।
तपाईँ ठिक हुन्छ कि त खानालाई ठिकै ठिक।
हुन्छ होला नि। मम्मी त टाढा जानुभयो
होइन बिराम भएर गएको।
टाउको दुख्ने रे, बिराम भयो।
अलिअलि है अनि के हो पनि यहाँ आएर पनि
यहाँ आऊ त कति यहाँ फेरि यहाँ खान त
टाउको दुख्ने चाहिँ थाहा बुझ्छ होइन। मम्मीले भन अनि मम्मीले भने के हो
गर्ने पैसा जस्तो है टाढाबाट आउने बित्तिकै काम गरे गरे भयो होला नि।
हिजो टाउको दुख्दा दुख्दा पनि काम गर्न आयो। अब यो बसेको भिडियो खेल्नु है अनि घर गएर अनि